आदरणीय दर्शकवृन्द तथा प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत छ आजको यस भिडियोमा। यस भिडियोमा मैले भूतकाल, वर्तमानकाल र भविष्यकालका विभिन्न पक्षहरू र तिनका विभिन्न पक्षहरूमा सम्पूर्ण आधारार्थीमा प्रयोग हुने नाम, सर्वनाम आदिसँग क्रियाको रूपायन गर्ने तरिका तथा थरीथरीका प्रशस्त उदाहरण प्रस्तुत गरेको छु। तसर्थ यो भिडियो नेपाली मातृभाषीका लागि मात्र नभई नेपालमा बोलिने गुरुङ, मगर, तामाङ, नेवार, थारू, भोजपुरी, मैथिली लगायतका सम्पूर्ण मातृभाषीलाई समेत अत्यन्तै उपयोगी हुने कुरामा मलाई विश्वास छ। कृपया भिडियो पुरा हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा प्रस्तुत गर्नुहोला। साथै भिडियो लाइक गर्नुको साथै च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला, जसले गर्दा मलाई नयाँ नयाँ भिडियोहरू बनाउने हौसला प्राप्त होस्। यो भिडियो कक्षा 11, 12 तथा स्नातक तहका लागि लक्षित गरी तयार पारिएको हो, तापनि कक्षा 9, 10 का लागि पनि विशेष उपयोगी हुनेछ। नेपाली भाषा शुद्धसँग बोल्न, लेख्न, क्रियाहरूको रूपायन गर्न आदि जस्ता कुराहरूमा जसले रुचि प्रकट गर्नुहुन्छ उहाँहरू सबैका लागि, अर्थात् जस्तोसुकै स्थितिको जुनसुकै मातृभाषी व्यक्तिहरूको लागि पनि यो भिडियो अत्यन्त उपयोगी सिद्ध हुनेछ। अरू थप विषयवस्तु भिडियो हेरेरै जानकारी लिन सक्नुहुनेछ। अब ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। आज हामी कालका प्रकारहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। काल जस्तै वर्तमान काल, भूतकाल, भविष्यकाल, यी तिनै कालका सम्पूर्ण पक्षहरूको विस्तृत उदाहरणसहित अथवा ती प्रत्येक प्रकारका क्रियाहरूको रूपायनमा लाग्ने विभिन्न खाले प्रत्ययहरू, रूपायन गर्ने तरिकाहरू, विभिन्न खाले सर्वनाम, विभिन्न खाले आधारार्थी आदिमा कसरी कसरी रूपायन गरिन्छ सबैको विस्तृत उदाहरणसहित प्रस्तुत गरिने भएको हुनाले यो भिडियो सबैका लागि विशेष उपयोगी हुनेछ भन्ने कुरा मैले अगाडि नै उल्लेख गरिसकेको छु। अब यहाँ हामी कालका विभिन्न पक्षहरूको बारेमा हेरौँ। अथवा हामी यहाँ भूतकालमा विभिन्न 5 पक्षहरू हुन्छन्। यी 5 पक्षहरू यहाँ उल्लेख गरिएको छ। जस्तै यहाँ चाहिँ धातुमा लाग्ने रूपायक प्रत्यय भनिएको छ। यो प्रत्यय अब सबैको त यहाँ दिएको छैन, मैले पछाडि दिएको छु सबै। यहाँ चाहिँ आधार रहित एक वचन पुल्लिङ्गमा यो लाग्छ, यी प्रत्ययहरू लाग्छन् र त्यहाँ लाग्ने सहायक क्रियाहरू भनेको छ र यहाँ दिएको छ। कुनैमा सहायक क्रिया लाग्छ, कुनैमा सहायक क्रिया लाग्दैन। अनि ती कुराहरूलाई यहाँ मैले प्रस्तुत गरेको छु। जस्तै सामान्य भूतकालमा यो लाग्छ, जस्तै यो धातुमा लाग्ने प्रत्यय हो। खा भन्ने धातु छ भने खायो, अनि यस्तै पढ भन्ने धातु छ भने पढ्यो। अनि यहाँ तल्लोमा अपूर्ण भूतकालमा चाहिँ तै दै इरहेको भनिएको छ। जस्तै खाँदै अथवा यो बोक्दै आदि यिनीहरूमा हुन्छ भनेदेखि जस्तै खाइरहेको आदि भनेर यहाँ लाग्छ। पूर्ण भूतकालमा एको लाग्छ। यो चाहिँ आधार रहित एक वचन पुल्लिङ्गमा हो, एको। त्यस्तै आधारार्थीका विभिन्न तहहरूमा फरक फरक तरिकाले प्रत्ययहरू लाग्छन्। अज्ञात भूतकाल एछ अथवा खाएछ, गएछ आदि। अव्यक्त भूतकालमा थियो लाग्छ, जान्थ्यो, पढ्थ्यो, लेख्थ्यो, यसरी लाग्ने गर्छ। अनि वर्तमान कालका 3वटा पक्षहरू र भविष्यकालका 4वटा पक्षहरू हुन्छन्। अनि वर्तमान कालमा छ भनेको जस्तै पढ भयो भने पढ्छ, बोल भयो भने बोल्छ, धातुमा छ लाग्छ। यो पनि आधार रहित एक वचन पुल्लिङ्गमा लाग्ने हो। तै दै भनेर चाहिँ बोल्दै अथवा बोलमा इरहेको भने चाहिँ बोलिरहेको छ, यो आधार रहित एक वचन पुल्लिङ्गमा लाग्ने हो। बोलिरहेको छ अथवा बोल्दै आदि हामी भन्न सक्छौँ, यसरी लाग्ने गर्दछ। अनि यस्तै पूर्ण वर्तमान कालमा एको लाग्छ, जस्तै खामा खाएको, पढमा पढेको आदि।
र यहाँ सहायक क्रियाको रूपमा छ लाग्ने गर्छ। अब हामी भविष्यकालतिर जाउँ। भविष्यकालका चारवटा पक्षहरू हुन्छ। सामान्य भविष्यकाल अनि नेछ लाग्छ त्यसमा, अर्थात् धातुमा नेछ। अघि पनि मैले भने आधाररहित एक वचन पुल्लिङ्गमा लाग्ने मात्र मैले यहाँ राखेको छु, अरू पछाडि राखेको छु। अनि अपूर्ण भविष्यकालमा तैँदै र इरहेको, खाइरहेको र खाँदै पछाडि हुनेछ भन्ने सहायक क्रिया लगाइन्छ। पूर्ण भविष्यकालमा एको पछि हुनेछ भन्ने सहायक क्रिया लगाइन्छ। सम्भावना भविष्यकालमा ला र जाला, खाला, पढ्ला आदि लगाउने गरिन्छ र जाउँला, खाउँला पनि हुन्छ। अब हामी सामान्य भूतकालबाट प्रवेश गरौँ। भूतकालको पहिलो पक्ष सामान्य भूतकाल। यसमा प्रथम पुरुष र द्वितीय पुरुषको मैले यहाँ पहिले चर्चा गरेको छु। यसपछि फेरि तृतीय पुरुषको बारेमा पनि चर्चा गर्छु। सबै कालका सबै पक्षहरूमा मैले यही तरिकाले यही तालिकाको चाहिँ प्रस्तुति दिएको छु। अर्थात् त्यसमा कति क्रियाको रूपायन कसरी गरिन्छ, प्रत्यय के लाग्छ, सहायक क्रियाहरू कसरी लगाइन्छ। बहुवचनमा जस्तै यहाँ यो प्रथम पुरुषको एक वचन र बहुवचन, अनि द्वितीय पुरुषमा आधार रहित, सामान्य आधार, उच्च आधार, उच्चतर, अति उच्च र उच्चतम आधारको आधारार्थीका विभिन्न तहहरू र सबैमा कसरी लगाइन्छ, अनि क्रियामा लगाइने र धातुमा लगाइने प्रत्ययहरू के के हुन् र सहायक क्रियाहरू लगाइन्छ कि लगाइँदैन, के के लगाइन्छ, त्यो कुरा यहाँ चर्चा गरिएको छ। प्रथम पुरुष एक वचन जुन म हो होइन, मैले भात खाएँ, यो सामान्य भूतकालमा प्रयोग गरिने उदाहरण भयो। बहुवचनमा हामीले भात खायौँ, अनि आधाररहितमा भनिएको छ यो द्वितीय पुरुषमा तैँले भात खाइस्, तिमीले भात खायौ, यहाँ यौ है प्रत्यय भयो धातुमा लगाइने, यहाँ इस प्रत्यय भयो धातुमा, जस्तै खामा खाइस भएको छ, पढ भयो भने पढिस हुन्छ, अनि खायौ भनेको खायौ, पढ्यौ, बोल्यौ आदि हुने हो। यहाँ यौ चाहिँ धातुमा लगाइने प्रत्यय हो। तिमीहरूले भात खायौ, यदि यो सामान्य आधार तिमी भन्ने, तिमी मात्र भन्ने एक वचन भयो भने पनि यौ हुन्छ, तिमीहरू भने बहुवचन भयो भने पनि यौ नै हुन्छ। उच्च आधार तपाईँले भात खानुभयो, नु भयो, धातुमा चाहिँ नु लगाइन्छ, भयो सहायक क्रिया लगाइन्छ। उच्चतर आधार, अति उच्च आधार, विशेष आधार, उच्चतम आधार आदि भनिएको छ। तिनी आदि आधारार्थीका विभिन्न तहहरूमध्ये धेरै मैले प्रस्तुत यहाँ गरेको छु। हजुरले भात खानुभयो, यो हजुर भन्ने शब्दमा चाहिँ खानुभयो, खाइबक्सियो, खाइसियो आदि लगाइन्छ। यही खाइबक्सियोलाई छोटकरीमा खाइसियो पनि भन्ने गरिन्छ। हजुरले भात खानुभयो पनि भनिन्छ। सामान्यतया हाम्रो आधारार्थीका तहहरू त त, तिमी, तपाईँ नै हुन्। औपचारिक रूपमा यी तिनवटाको नै प्रयोग गरिन्छ, तर औपचारिक रूपमा बोल्ने लेख्ने भन्दा बाहेक पनि अनौपचारिक रूपमा पनि त हामीले बोल्नु लेख्नु परिहाल्छ। त्यसैले यदि हामी चाहिँ यो तपाईँ, त, तिमी, तपाईँभन्दा बाहेकका हजुर, मौसुफ आदि जस्ता आधारार्थीको प्रयोग गर्छौँ भने त्यसका लागि पनि गरिने रूपायन मैले यहाँ प्रस्तुत गरेको छु। हजुरले भात खानुभयो, खाइबक्सियो, यही खाइबक्सियोलाई खाइसियो पनि छोटकरीमा भन्ने गरिन्छ। अब यो चाहिँ राजपरिवारको लागि प्रयोग गरिने शब्द हो मौसुफ, यसलाई उच्चतम आधार भनिएको छ। सामान्यतया यो हजुर र मौसुफ चाहिँ औपचारिकमा त्यति प्रयोग हुँदैन। हजुर चाहिँ अब बाक्लै प्रयोग हुन थाल्यो आजभोलि अनौपचारिक र व्यवहारिक रूपमा, र मौसुफ चाहिँ राजा महाराजाहरूको लागि मात्र प्रयोग गरिने हो। त्यही पनि मैले यसको लागि चाहिने रूपायन पनि यहाँ प्रस्तुत गरेको छु। मौसुफले भुजा जुनार गरिबक्सियो, यहाँ माथिको जस्तै हुन्छ, अलिकति फरक हुन्छ। अब यही जुनार गरिबक्सियो यहाँ पनि राख्न त सकिने हो। सामान्यतया यो विशेष सम्मान अथवा उच्चतम आधारमा बढी प्रयोग गर्ने गरिन्छ। अब यो रूपायनको तरिका यही छ। अब यसपछि हामी सामान्य भूतकालकै तृतीय पुरुषको रूपायनतिर चाहिँ जाउँ। तृतीय पुरुषमा पुल्लिङ्ग आधाररहितमा भनेको छ, स्त्रीलिङ्ग आधाररहित, मध्यममा आधार भनिएको छ, अनि उच्च आधार भनिएको छ तृतीय पुरुषमा। उसले भात खायो, रामले भात खायो, त्यसले भात खायो, यो मात्र लगाइएको छ धातुमा। र धातु पछाडि खायो, खाएको सट्टा यदि पढ धातु भएको, के अरे पढ धातु भएको भए पढ्यो भन्थ्यो, जा धातु भएको भए गयो हुन्छ है जामा चाहिँ, अनि बोलमा बोल्यो आदि, यो धातु पछाडि यो लगाइने हो। अनि यदि स्त्रीलिङ्ग छ आधार रहित भने खाई, पढी, लेखी, बोली हुन्छ। यहाँ खाई खाई लेखिएको छ, यी लगाइन्छ।
धातु पछाडि। मध्यम आधार पुल्लिङ्ग छ, उनी, उनी भनेर हामी पुरुषलाई पनि भन्न सक्छौँ, महिलालाई पनि भन्न सक्छौँ। अनि उनले, तिनले भात खाए, उनले भात खाए, यसरी पनि प्रयोग गर्न सकियो। उनीले, तिनीले, अब उनी तिनी भनिन्छ स्त्री भयो भने, यो यदि मध्यम आधार हुन्छ भने उनी तिनी भनिन्छ। उनीले तिनीले भात खाइने, उनी अथवा तिनी जेसुकै हामी प्रयोग गर्न सक्ने भयौँ। पुल्लिङ्ग उच्च आधारमा बुबाले भात खानुभयो, बुबाको सट्टा उहाँ पनि प्रयोग गर्न सक्छौँ, अथवा यस्तै यो बुबाको सट्टा अरू पनि कुनै हामी यहाँ राख्न सक्छौँ, त्यसमा चाहिँ हामी उहाँ भन्न सक्छौँ। अनि पुल्लिङ्गलाई उहाँ भनिन्छ भने स्त्रीलिङ्गलाई पनि उहाँ नै भनिन्छ। यहाँ पनि मैले प्रस्तुत गरेको छु। स्त्रीलिङ्ग यदि बुबाको ठाउँमा आमा भयो भने स्त्रीलिङ्ग भयो, आमाले भात खानुभयो। यहाँ पुल्लिङ्ग र स्त्रीलिङ्गलाई एउटै हुन्छ, यहाँ पुल्लिङ्ग र स्त्रीलिङ्गलाई फरक हुन्छ, यहाँ पनि पुल्लिङ्ग र स्त्रीलिङ्गलाई फरक छ। खायो, खाए, खाए, खाइन्, खानुभयो, खानुभयो, यहाँ स्त्रीलिङ्ग र पुल्लिङ्गको एउटै है। यो चाहिँ यसलाई ध्यान दिनुपर्ने छ। अब हामी अपूर्ण भूतकालतर्फ जान्छौँ। अपूर्ण भन्नाले चाहिँ काम पुरा नभएको अथवा काम सुरु भएर काम बिचमा चलिरहेको भन्नेलाई अपूर्ण भन्दछौँ हामी। अपूर्ण भूतकालमा प्रथम र द्वितीय पुरुषमा प्रयोग हुने क्रियाको रूपायन आदि हामी यहाँ प्रस्तुत गरेका छौँ। अब प्रथम पुरुष एक वचन म एक वचन हो। म भात खाँदै थिएँ अथवा खाइरहेको थिएँ, खाने काम सुरु भएको थियो, सकिएको थिएन, कार्य चाहिँ बिचमा थियो। थिएँ सहायक क्रिया लगाइन्छ। अनि यहाँ धातुमा के लगाइन्छ, यो चाहिँ मैले रातो अक्षरमा प्रस्तुत गरेको छु। यहाँ तालिकामा धेरै दिनभन्दा अलि अप्ठ्यारो भएर यहाँ रातो अक्षर लगाइदिएको छु। यी रहेको अथवा दै धातुमा लगाइने चिजहरू यी हुन्। थिएँ सहायक क्रिया लगाइन्छ यदि यो चाहिँ म प्रथम पुरुष एक वचन हो भने। प्रथम पुरुष बहुवचन भनेको हामी हो। हामी भात खाँदै खाइरहेका, क्रियाको रूपायन त एउटै हो होइन, यसमा पनि एउटै हो, यसमा पनि। अनि खाँदै खाइरहेका थियौँ भन्ने सहायक क्रिया लगाएर थिएँ, ममा चाहिँ थियौँ हामीमा। अपूर्ण भूतकालको। आधाररहित म भात खाँदै खाइरहेको थिइस्, यो खाँदै र खाइरहेको त माथिको जस्तै रूपायन भयो, तर यहाँ सहायक क्रिया चाहिँ थिइस् लगाइन्छ यदि आधाररहित त भन्ने सर्वनाम छ भने। सामान्य आधार तिमी भन्ने छ भने तिमी भात खाँदै खाइरहेको थियौ, थियौ क्रियापद र सहायक क्रिया। तिमी भात खाँदै खाइरहेका थियौ, यसरी लगाइन्छ। तिमी खाइरहेका थियौ, खाइरहेका पनि हुन्छ, खाइरहेका थियौ, तिमीहरू भात खाँदै खाइरहेका थियौ, थियौ नै हो, बहुवचन भए पनि एकवचन भए पनि। तपाईँ भात खाँदै खाइरहेको हुनुहुन्थ्यो, हुनुहुन्थ्यो सहायक क्रिया, अथवा खाइरहनु भएको थियो पनि भन्न सकिन्छ। अलिक बढी चल्ती चाहिँ खाइरहनु भएको थियो भन्दा सजिलो पनि भयो यो है। अथवा खाँदै हुनुहुन्थ्यो भन्न पनि सकिन्छ, खाइरहेको हुनुहुन्थ्यो पनि भन्न सकिन्छ भने खाइरहनु भएको थियो पनि भन्न सकिन्छ। यहाँ पनि उहाँ ए उच्च आधारमा तपाईँको ठाउँमा उहाँ पनि भन्न सकिन्छ। कसैले यसलाई विशेष आधार पनि उहाँ यहाँलाई विशेष आधार पनि भनेर कतै कतै उल्लेख गरेको पाइन्छ। अनि उहाँ भात खाँदै र खाइरहेको हुनुहुन्थ्यो, खाइरहनु भएको थियो पनि भन्न सकिन्छ। यिनीहरूमध्ये कुनै एउटा को प्रयोग गर्ने हो। उच्च आधार अति उच्च आधार भनेछ हजुर भात खाँदै खाइरहेको हुनुहुन्थ्यो अथवा खाइरहनु भएको थियो, खाइरहनु भएको थियो अलिक बढी सजिलो पनि भयो। अब यहाँ खाइरहनु भएको थियो पनि हजुरसँग लगाइन्छ भने यस्तै खाइरहेको होइबक्सिन्थ्यो, खाँदै होइबक्सिन्थ्यो, खाइरहेको होइसिन्थ्यो आदि पनि लगाइन्छ। यिनीहरूमध्ये कुनै एउटा अप्सनको प्रयोग गर्ने। उच्चतम आधार मौसुफ पूजा जुनार गर्दै होइबक्सिन्थ्यो। अब यो राजा महाराजाहरूको लागि प्रयोग गर्ने हो, धेरै चल्तीमा त छैन। अघि पनि मैले भनेको थिएँ त, तिमी, तपाईँ यिनीहरू चाहिँ औपचारिक सामान्यतया यी प्रयोग हुन्छन् बढी मात्रामा। र तपाईँको तिमीको अझ बढी हुन्छ, त पनि हामी बोल्ने गर्छौँ होइन। हजुर पनि अनौपचारिक रूपमा धेरै प्रयोग हुन थालेको छ। अघि पनि मैले भने मौसुफ चाहिँ राजा महाराजाहरूको लागि मात्र हो, त्यति धेरै प्रयोगमा त आउँदैन, त्यही पनि कसरी रूपायन गरिन्छ त्यो कुरा चाहिँ मैले उदाहरणमा प्रस्तुत गरेको छु। अब अपूर्ण भूतकालको तृतीय पुरुषमा ऊ भात खाँदै खाइरहेको जुन भने पनि एउटा भयो। यहाँ थियो सहायक क्रिया, सहायक क्रियाहरू मैले यहाँ दिएको छु भने धातु पछाडि के लगाइन्छ, यसलाई मैले रातो अक्षरमा लगाएको छु। धातु पछि चाहिँ के जोडिन्छ, यो कुरा एकदमै ध्यान दिनु होला। धातु पछाडि कसरी जोडिन्छ र सहायक क्रिया के लगाइन्छ, यो सबैमा सबै स्लाइडहरूमा यही कुरामा एकदमै विशेष ध्यान दिनु होला। अनि यो ऊ भात खाँदै थियो अथवा खाइरहेको थियो जुन भने पनि ठिक। राम भात खाँदै थियो, खाइरहेको थियो, त्यो भात खाँदै थियो, खाइरहेको थियो, यो पुल्लिङ्ग आधाररहित हो तृतीय पुरुष। त्यो तृतीय पुरुष आधाररहित पुल्लिङ्ग। स्त्रीलिङ्गमा ऊ भात खाँदै अथवा खाइरहेकी थिए, थियो हुन्छ पुरुषलाई भने थिए हुन्छ, थिए सहायक क्रिया लगाइन्छ स्त्रीलिङ्गलाई यदि आधाररहित हो भने। मध्यम आधार छ भने उनी, तिनी, ती आदि हामी भन्न सक्छौँ। खाँदै खाइरहेका थिए, थिए हुन्छ है मध्यम आधारमा। अनि यदि त्यही मध्यम आधार स्त्रीलिङ्गी छ भने उनी, तिनी, ती आदि नै भनिन्छ। उनी, तिनी, ती, यो चाहिँ उही हुन्छ होइन, यो अरू सबै उही भयो। थिएको सट्टा थिइन् हुन्छ, त्यति मात्र ध्यान दिनुपर्ने हो। अब उच्च आधारमा पुल्लिङ्ग बुबा भात खाँदै खाइरहेको हुनुहुन्थ्यो पनि भन्न सकियो, खाइरहनु भएको थियो अझ बढी प्रयोग गरिन्छ है। खामा इरहनु भएको थियो, यो सहायक क्रिया हो। यहाँ मैले हुनुहुन्थ्यो मात्र लेखेको छु यता चाहिँ होइन। उहाँ भात खाँदै खाइरहेको हुनुहुन्थ्यो, खाइरहनु भएको थियो। उहाँ बुबाको सट्टा उहाँ पनि भन्न सकिन्छ, अथवा बुबाकै हाराहारीमा रहने अर्को कुनै नामहरू छ भने पनि त्यसलाई हामी उहाँ भन्न सक्छौँ। आमा भात खाँदै खाइरहेको हुनुहुन्थ्यो। यो सबै कुरा समान छ बुबा र आमामा। स्त्रीलिङ्गी र पुल्लिङ्गी हुन्, तर यहाँ स्त्रीलिङ्गी र पुल्लिङ्गीमा भेद छ, यहाँ स्त्रीलिङ्गी र पुल्लिङ्गीमा भेद छ, तर बुबा आमा आदिमा चाहिँ स्त्रीलिङ्गी र पुल्लिङ्गीमा चाहिँ क्रियाको भेद छैन। खाइरहेको हुनुहुन्थ्यो, खाइरहेको हुनुहुन्थ्यो, खाइरहनु भएको थियो, खाइरहनु भएको थियो, खाइरहेको हुनुहुन्थ्यो, खाइरहनु भएको थियो। यो बुबा र आमामा चाहिँ स्त्रीलिङ्गी पुल्लिङ्गी भए पनि उच्च आधारमा क्रियाको रूपायनमा भेद हुँदैन, त्यो कुरा हामीले सम्झिनुपर्छ। अब पूर्ण भूतकालमा हामी जाने। पूर्ण भूतकाल, पूर्णकालहरू सबै भन्नुभयो त, भूतकाल पनि अथवा वर्तमान काल पनि अथवा भविष्यकाल पनि। पूर्ण भूतकालले के जनाउँदछ भने काम पुरा भएको थियो भन्ने जनाउँछ है, काम पुरा भएको जनाउँछ। अपूर्णले चाहिँ काम बिचतिर पुगेको अथवा सुरु भएको तर नसकिएको जनाउँछ भने पूर्ण भूतकालले काम सम्पन्न भएको भन्ने जनाउँछ, काम सकिएको भन्ने जनाउँछ। मैले भात खाएको थिएँ, हामीले भात खाएका थियौँ। अब यहाँ के छ भने क्रिया धातुपछि चाहिँ लगाइने प्रत्ययलाई मैले रातोमा राखेको छु है, रातोमा राखेको छु। यो चाहिँ धातुपछि लगाउने प्रत्यय हो, सहायक क्रियालाई यहाँ राखेको छु। भूतकालमा मैले भात खाएको थिएँ, यदि यो वर्तमान कालमा भए खाएको छु हुन्छ, अहिले पछि हामी देखाउँछौँ, खाएको हुनेछ हुन्छ भविष्यकालमा। मैले भात खाएको थिएँ, हामीले भात खाएका थियौँ, मैले भात खाएको थिइस्। यहाँ थिएँ, मलाई थियौँ सहायक क्रिया, यो बहुवचन हामीलाई होइन, त भन्ने छ भने थिइस् हुन्छ, तिमी हुन्छ भने थियौ, तिमी र तिमीहरूमा एउटै लाग्छ सहायक क्रिया, अरू कुरा पनि समान हुन्छ। तिमी र तिमीहरू दुवै बहुवचन या एकवचन जेसुकै भए पनि। तपाईँले भात खानुभएको थियो, उहाँले भात खानुभएको थियो। यदि यसमा पनि तपाईँहरू उहाँहरू भन्ने भयो भने पनि यो अरू सबै कुरा समान हुन्छ। हजुरले भात खानुभएको थियो, हजुरले भात खाइबक्सेको थियो, खाइसकेको थियो, खाइसिएको थियो पनि आदि भनिन्छ। यो यहाँ थियो सहायक क्रिया लगाइन्छ। औँसीले भुजा जुनार गरिबक्सेको थियो। गरी यहाँ यो यीलाई मात्र लगाउन नमिलेर मैले यहाँ रातो लगाएको छु, यी बक्सेको है, गर प्लस ई प्लस बक्सेको हुन्छ है, गरी बक्सेको थियो। यो कुरा चाहिँ अन्त पनि मैले यस्तै बनाएको छु, त्यसमा ध्यान दिनु होला। पूर्ण भूतकालको तृतीय पुरुषमा, पूर्ण भूतकालको तृतीय पुरुषमा चाहिँ यस्तो रहेको छ। यदि पुल्लिङ्ग आधाररहित पुल्लिङ्ग स्त्रीलिङ्ग, मध्यम आधार पुल्लिङ्ग स्त्रीलिङ्ग अनि उच्च आधार पुल्लिङ्ग स्त्रीलिङ्ग भनेर मैले यहाँ दिएको छु। सबैमा यही तरिकाले तालिका बनाएको छु, ध्यान दिनुभएको होला। यहाँ अब एको धातु पछाडि चाहिँ एको लगाइने हो, एको एको, स्त्रीलिङ्गी भए एकी एकी हुन्छ, अनि मध्यम आधार पुल्लिङ्ग एका, स्त्रीलिङ्गी एकी, अनि यदि उच्च आधार छ भने चाहिँ यो क्रिया नु प्लस भएको, धातु प्लस नु प्लस भएको, नु प्लस भएको है, यो चाहिँ आधारार्थी तृतीय पुरुषमा हुन्छ। अनि यहाँ ध्यान दिएर फेरि हेर्नु, उसले भात खाएको थियो, रामले भात खाएको थियो, यहाँ एउटै थियो सबैमा। खाएकी थिए स्त्रीलिङ्गीमा, खाएका थिए मध्यम आधार पुल्लिङ्गमा, खाएकी थिइन् मध्यम आधार स्त्रीलिङ्गमा। यो कुरालाई ध्यान दिएर हेर्नुहोला। अज्ञात भूतकाल हो। अज्ञात भूतकालमा के हुन्छ भने खाएछु, खाएछौँ, खाइछस् हुन्छ, खाएछौ, खाएछौ, खाएछौ आदि छ। यो चाहिँ प्रथम र द्वितीय पुरुषको उदाहरण हो। यसमा के कुरा बुझ्नुपर्छ भने यो चाहिँ काम भूतकालमा भएको हो र यही भूतकालमा भएको काम चाहिँ वर्तमान कालमा थाहा पाइयो भनेदेखि यसलाई व्यक्त गरिन्छ है। भूतकालमा भएको काम वर्तमान कालमा थाहा पाएर त्यसलाई अभिव्यक्त गर्नुपर्दा अज्ञात भूतकालको प्रयोग गरिन्छ। अनि अब यहाँ धातुमा एछु लाग्यो है, एक वचन मैले, एक वचन प्रथम पुरुषमा चाहिँ एछौँ हामी अथवा प्रथम पुरुष बहुवचनमा। आधार रहेछ भने तैँले भात खाइछस्, तिमीले भात खाएछौ, तिमीहरूले भात खाएछौ, यी सबैको चाहिँ सहायक क्रिया यसरी लगाएको छ। धातुमा नु लगाउने अनि भएछ, बक्सेछ आदि आदि लगाइन्छ। यी कुराहरूलाई ध्यान दिनु होला। अनि अज्ञात भूतकालको आधाररहित पुल्लिङ्ग एक वचनमा चाहिँ उसले भात खाएछ, रामले भात खाएछ, खाएछ, अर्थात् यो खाने काम पहिले भयो, वर्तमान कालमा थाहा भयो होइन। त्यसरी यसलाई यसरी प्रयोग गरिन्छ। यी सबैलाई के के लगाइन्छ, सहायक क्रियाहरू हुँदैन, यस भनेर लगाइएको छ। अनि यहाँ जहाँ चाहिँ तर मैले यहाँ रातोले पनि चिन्हित गरेको छु कि धातुमा के थपिन्छ, के थपेर चाहिँ रूपायन हुन्छ र कुन कुन छन्। मैले अगाडि पनि धेरै चर्चा गरेको थिएँ। तृतीय पुरुषमा चाहिँ यस्तो यस्तो स्थिति छ भने यसरी प्रत्ययहरू लगाइन्छ, अर्थात् धातुमा जोडिने प्रत्ययहरू, रूपायक प्रत्ययहरूको चर्चा मैले यहाँ गरेको छु। अब अव्यक्त भूतकाल, भूतकालमा रहेको बानी अथवा बारम्बार हुने गरेको कुनै पनि कामको वर्णन गर्नुपर्दा अव्यक्त भूतकालको प्रयोग गरिन्छ। यहाँ प्रथम र द्वितीय पुरुषको उदाहरण, म भात खान्थेँ, हामी भात खान्थ्यौँ, म भात खान्थिस् आदि। खान्थेँ भन्नुको मतलब खाने गर्थेँ त्यतिखेर, अर्थात् सामान्यतः यो भूतकालको बानीमा प्रयोग गरिन्छ। मैले एउटै क्रियालाई अथवा एउटै क्रियालाई चाहिँ भात खाने कुरालाई मात्र सबैमा रूपायन गरेको छु कि एउटैबाट सजिलो हुन्छ भनेर बुझ्न सजिलो हुन्छ, कसरी परिवर्तन गरिएको रहेछ भनेर चाहिँ यहाँ गरिएको हो। तर यो भूतकालको बानीहरू जुन आजभोलि नगर्ने कुराहरूलाई चाहिँ र भूतकालमा मात्रै गर्ने गरेको कुरालाई चाहिँ यसमा व्यक्त गर्नलाई चाहिँ राम्रो हुने हो। र यसैलाई पनि यो खान्थेलाई पनि प्रयोग गर्न, भात खान्थे भन्नेलाई पनि प्रयोग गर्न नसकिने होइन, सकिन्छ र राम्रै पनि हुन्छ। यसमा के चाहिँ हो भने सबैलाई एउटै गर्नको लागि मैले भात खान्थेँ, भात खान्थेँ, भात खान्थेँ अथवा यसैको मात्रै रूपायन गरेको छु। जस्तै म पहिले चुरोट खान्थेँ भन्नु पर्यो, तर आजभोलि छोडिसकेको छु भनेदेखि त्यस्तो सन्दर्भमा चाहिँ यो खान्थेँ अथवा यो अव्यक्त भूतकालको प्रयोग गरिने। अनि पहिले जस्तै पहिले म 1 घन्टाको बाटो हिँडेर आउँथेँ, अहिले त म अहिले बजारमै छु अथवा सहरमै छु भन्न खोजिएको सन्दर्भमा चाहिँ यो अव्यक्त भूतकालको प्रयोग हुने हो। खान्थेँ, हामी भात खान्थ्यौँ, म भात खान्थिस्, अब यसरी प्रयोग गरिन्छ। यी सबै प्रथम र द्वितीय पुरुषका विभिन्न आधारार्थीका तहहरूमा गरिएको रूपायनलाई यहाँ हामीले प्रस्तुत गरेका छौँ। सहायक क्रियाको अवस्था पनि यो छ। यिनीहरूमा चाहिँ अब यहीँ थिएँ, थियौँ, थिस हुन्छ। यसलाई चाहिँ मैले धातुमा के लाग्छ यो कुरा यहाँ रातोमा चिन्हित गरेको छँदैछु। अनि केही सहायक क्रियाहरू लाग्ने छन् भने त्यहाँ देखाएको छु। अब अव्यक्त भूतकालको तृतीय पुरुषमा खान्थ्यो, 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 खान्थे, खान्थे, सबै कुराहरू विस्तृत रूपमा यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई आवश्यकता अनुसार पज गरेर हेरेर अनि कापीमा टिप्नुपर्छ भने टिपेर अथवा दोहोऱ्याएर सबै कुराहरू बुझ्दै जानुहोला। अब यहाँ सामान्य वर्तमान काल, अब हामी वर्तमान कालमा भूतकालको 5वटा पक्ष सकेर वर्तमान कालमा प्रवेश गऱ्यौँ। वर्तमान कालका 3वटा पक्षहरू हुन्छ, जस अन्तर्गत हामी पहिलो सामान्य वर्तमान कालमा प्रवेश गरेका छौँ। अब यसमा प्रथम पुरुष र द्वितीय पुरुषमा गरिने रूपायन यहाँ प्रस्तुत गरिन्छ। म भात खान्छु, हामी भात खान्छौँ, यो प्रथम पुरुषको एक वचन र बहुवचन हो। छु र छौँ धातुमा लगाइने प्रत्ययहरू हुन्। सहायक क्रिया यहाँ परेन अथवा यो छु छौँ यति नै त हो, अरू छैन भनेर यहाँ मैले लेखिनँ। आधार रहित तँ भात खान्छस्, सामान्य आधार तिमी भात खान्छौ, उच्च आधार तपाईँ भात खानुहुन्छ। यहाँ धातुमा चाहिँ नु जोड हुन्छ भनेर यहाँ लगाएको छ। मैले यहाँ रातोले चिन्हित गरिन छु, तर त्यसैलाई यहाँ लेखेको छँदैछु। मोक्ष भुजा जुनार गरी बक्स हुन्छ अथवा यी विभिन्न खाले आधारार्थीको बारेमा त मैले अगाडि पनि भनेकै त छु। अब यो भयो तृतीय पुरुषमा सामान्य वर्तमान कालको ऊ भात खान्छ, राम भात खान्छ, त्यो भात खान्छ, ऊ भात खान्छे। यदि यहाँ पुलिङ्गी आधार रहित भयो भने खान्छ, स्त्रीलिङ्गी आधार रहित भयो भने खान्छे, अनि मध्यम आधार भयो भने खान्छन् पुल्लिङ्गीमा, खान्छिन् स्त्रीलिङ्गीमा, अनि उच्च आधारमा चाहिँ स्त्रीलिङ्गी पुल्लिङ्गीमा एउटै खानुहुन्छ, खानुहुन्छ हुन्छ है। यो कुरा चाहिँ अगाडि पनि त चर्चा गरिएको छ, यहाँ पनि त त्यही पद्धति हो, बुझ्न सक्नुहुन्छ। अब अपूर्ण वर्तमान काल, अघि पनि हामीले अपूर्ण भूतकालको कुरा गऱ्यौँ। त्यसमा पनि अपूर्ण भनेको चाहिँ काम सुरु भएको तर काम नसकिएको अपूर्ण हो। अनि यहाँ पनि काम सुरु भएको छ, त खाँदैछु, म भात खाँदैछु अथवा म भात खाइरहेको छु भन्यो भने यो पनि अपूर्ण हो, काम सुरु भएको तर नसकिएको अवस्था हो। अनि अब यहाँ प्रथम पुरुष र द्वितीय पुरुषका विभिन्न आधारार्थीका तहहरूमा के के लगाइएको हुन्छ त्यो कुरा यहाँ विस्तृत रूपमा उल्लेख गरिएको छ। धातुमा के लगाइन्छ, धातुमा जोडिने चिजहरू चाहिँ मैले रातो अक्षरमा धातु पछाडि के थपिन्छ, खा, खाइरहेका, खाइरहेको भनेको छ। यहाँ पढ भयो भने पढिरहेको, बोल भयो भने बोलिरहेको, यसै गरी त हुने हो। यसलाई हामी बुझ्न सामान्यतया कठिनाइ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँ भात खाँदै खाइरहेको हुनुहुन्छ, सबै खाले आधारार्थीमा यदि हामीलाई चाहिँ तपाईँ भनेर भन्नुपर्ने छ कसैलाई र उसलाई चाहिँ यदि अपूर्ण वर्तमान कालमा कुनै काम वर्तमान कालमा भइरहेको छ भनेर जनाउनु पर्यो भने तपाईँ भात खाँदै हुनुहुन्छ, खाइरहेको हुनुहुन्छ, खाइरहनु भएको छ मध्ये जुनसुकै हामी एउटा प्रयोग गर्न सक्यौँ। सामान्यतया यही खाँदै हुनुहुन्छ अथवा खाइरहनु भएको छ अलिक बढी हुन्छ, खाइरहेको हुनुहुन्छ पनि हुन्छ भन्नुहुन्छ है। उहाँ भात खाँदै खाइरहेको हुनुहुन्छ अथवा खाइरहनु भएको छ, उहाँ भात खाइरहनु भएको छ भन्दा पनि भयो, उहाँ भात खाँदै हुनुहुन्छ भन्दा पनि भयो, उहाँ भात खाइरहेको हुनुहुन्छ भन्दा पनि भयो। यसै गरी हजुर भात खाँदै खाइरहेको हुनुहुन्छ, खाइरहनु भएको छ, खाँदै खाइरहेको होइबक्सिन्छ आदि आदि यहाँ जसरी उल्लेख गरिएको छ यिनीहरू नै प्रयोग गरिने हो। यिनीहरूमा लगाउने सहायक क्रियाहरू यहाँ दिएको छ। यो अपूर्ण वर्तमान कालको प्रथम र द्वितीय पुरुषको बारेमा हो। तृतीय पुरुषमा यहाँ क्रिया धातुमा चाहिँ लगाउने के रूपायन गरिन्छ, के लगाइन्छ भन्ने कुरा चाहिँ मैले रातो अक्षरमा यहाँ पनि दिएको छँदैछु। धातुपछि खाँदै खाइरहेको भने चाहिँ पढ्दै पढिरहेको, बोल्दै बोलिरहेको, हेर्दै हेरिरहेको, यसै गरी त लगाइने हो। अनि यहाँ प्रथम पुरुषमा छ, अनि प्रथम पुरुष आधाररहित पुल्लिङ्गमा चाहिँ छ, स्त्रीलिङ्गीमा चाहिँ छे, अनि यदि त्यो मध्यम आधारको पुल्लिङ्ग छ भने छन्। यो खाइरहेका खाइरहेकी यही नै हो होइन, खाइरहेका हुन्छ पुल्लिङ्गमा, खाइरहेका बहुवचनमा भयो, खाइरहेको आधाररहितमा भयो। यहाँ जसरी लगाएको छ यही हेर्दै हामीले आवश्यकता परेको ठाउँमा कसरी रूपायन गर्न सकिन्छ भन्ने कुरा बुझ्न सक्छौँ र आवश्यक परेको ठाउँमा रूपायन गर्न सक्छौँ। यदि हामीलाई बोल्दा कुनै कुरा लेख्दा कठिनाइ हुन्छ भने यही तरिकाको प्रयोग गर्दै अथवा यसैलाई हेर्दै यसैलाई साभार गर्दै अथवा कापीमा नोटमा टिपेर राखेर आवश्यकता अनुसार यही हेरेर हामी शुद्धसँग बोल्न लेख्न रूपायन गर्न सक्छौँ। पूर्ण वर्तमान काल। पूर्ण वर्तमान काल भनेको वर्तमान कालमा कुनै पनि काम पुरा भएको छ भन्ने है। पुरा भएको छ, पुरा भएको भन्दा भर्खरै पुरा भएको हुनसक्छ त्यो काम। यदि अलि लामो समय अगाडि पुरा भएको छ भने पनि त्यसको असर वा प्रमाण चाहिँ रहिरहनु पर्दछ भन्ने बुझ्नु पर्दछ है। जस्तै मैले भात खाएको छु भन्नुको मतलब चाहिँ मलाई अब अहिले भोक लागेको छैन भन्ने अर्थमा चाहिँ प्रयोग भयो। जस्तै यो घरमा रङ लगाइएको छ भनेपछि रङसँग हटेर चाहिँ त्यो फेरि मैलो भइसकेको छ भने रङ लगाइएको छ हुँदैन। हुन त रङ हामीले 5 वर्ष अगाडि पनि लगाएको हुनसक्छ। यदि त्यस्तो भयो भनेदेखि त्यसमा रङ लागिरहेको छ अथवा राम्रो नै छ भने रङ लगाइएको छ हुन्छ। मैले भात खाएको छु भने मैले यो भात खाएको चाहिँ असर रहनु पर्दछ। अथवा केही पनि काम गरिएको छ भनेदेखि त्यसको चाहिँ असर रहन्जेलसम्म चाहिँ हामीले पूर्ण वर्तमान कालमा त्यसलाई प्रयोग गरेका छौँ वा त्यो पूर्ण वर्तमान काल हो भनेर बुझ्न सक्छौँ। हामीले भात खाएका छौँ अथवा खाएका छौँको मतलब हामी अहिलेसम्म भोक लागेको छैन यतिखेरसम्म हामीलाई भन्ने हो। मैले भात खाएको छस्। अब यसमा यहाँ प्रथम पुरुष एकवचन र बहुवचनको कुरा भयो, अनि आधाररहित सामान्य आधार उच्च आधारमा भयो यो द्वितीय पुरुषको। अनि द्वितीय पुरुषको उच्च आधारमा उच्चतम आधारमा पनि के के गरी गरिन्छ, सहायक क्रियाहरू के के लगाइन्छ भन्ने कुरा यहाँ दिएको छ। र यहाँ चाहिँ धातु पछाडि के लगाइन्छ भन्ने कुरा चाहिँ रातो अक्षरमा मैले दिएको छु। यसैलाई आधार मानेर हामी हेर्न सक्छौँ। पूर्ण वर्तमान कालको तृतीय पुरुषमा छ। यहाँ पुल्लिङ्ग स्त्रीलिङ्ग आधाररहितमा, मध्यम आधारमा, उच्च आधारमा कसरी गरिएको छ हामीलाई आवश्यकता अनुसार भिडियो रोक्दै हेर्न सक्छौँ। अनि धातुमा लगाइने प्रत्ययहरू पुल्लिङ्ग आधाररहित छ भने के गरिन्छ, आधाररहित स्त्रीलिङ्ग छ भने के के लगाइन्छ। जस्तै यहाँ खाएकी छ, खाएकी छ भने खाएकी छ र कतै छे पनि लगाउन सकिन्छ है। खाएकी छे, खाएकी छे भन्न पनि सकिने भयो आधाररहितमा हुन्छ। खाएका छन् स्त्रीलिङ्ग भएपछि खाएकी छिन्, अनि पुल्लिङ्ग उच्च आधार छ भने पुल्लिङ्ग स्त्रीलिङ्गमा चाहिँ एउटै हुन्छ। अघि नैदेखि मैले आमा र बुवाकोमा चाहिँ एउटै हुन्छ है। यो धातु पछाडि लगाइने रूपायन अथवा यहाँ धातु पछाडि जोडिने प्रत्ययहरू भनेर भनेकै छु। नु जोड भएको छ, धातु प्लस नु जोड भएको छ। यसमा पनि एउटै हो। आधारार्थीको उच्च आधारमा छ भनेदेखि बुबा आमा पुल्लिङ्ग र स्त्रीलिङ्गमा क्रियाको रूपायनमा भेद हुँदैन, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। अब हामी वर्तमान कालका तीनवटा पक्ष सकेर भूतकालका पाँचवटा, वर्तमान कालका तीनवटा सकेर सामान्य भविष्यकाल अथवा भविष्यकालको पहिलो पक्षमा जाँदैछौँ। भविष्यकालका चारवटा पक्षहरू हुन्छन्, यो पहिलो हो। अनि यहाँ प्रथम पुरुष र द्वितीय पुरुषमा के के प्रयोग गरिएको छ त्यो कुरा हामीले यहाँबाट देख्न सक्छौँ। यहाँ मैले धातुमा जोडिने चिजलाई चाहिँ, धातुमा जोडिने प्रत्ययलाई चाहिँ रातो अक्षर लगाइने छु। म भात खाने छु, खा जोड नेछु, नेछु है, यहाँ नेछुलाई ध्यान दिनु पर्यो। छु प्रत्यय लगाइयो भनियो, ने जोड्छु, खानेछौँ, खान्छेस्, आधार त भात खान्छस् हो, खान्छस्, खानेछौ, तिमी भात खानेछौ, तपाईँ भात खानुहुनेछ, हजुर भात खानुहुनेछ, खाइबक्सिनेछ आदि यहाँ भए जस्तै गरी हामीले बुझ्न सक्छौँ। अब सामान्य भविष्यकाल तृतीय पुरुषमा है, पुल्लिङ्ग राम भात खानेछ, राम भात खानेछ, त्यो भात खानेछ, ऊ भात खानेछ, राम भात खानेछ, त्यो भात खानेछ। स्त्रीलिङ्गमा ऊ भात खान्छे खानेछ, सीता भात खान्छे खानेछ, त्यो भात खान्छे खानेछ। अब पुल्लिङ्ग मध्यम आधारमा तिनी, तिनी, ती, ती आदि भनिएको छ, तिनीहरूमध्ये एउटा यस्तै कुनै लगाइन्छ। खानेछन्, खानेछिन्, पुल्लिङ्ग भए खानेछन्, स्त्रीलिङ्ग भए खानेछिन्। उच्च आधारमा चाहिँ स्त्रीलिङ्गी पुल्लिङ्गमा भेद हुने छैन, जुन कुरा अगाडि पनि भनिएको छ। अब हामी जान्छौँ भविष्यकालको दोस्रो अथवा अपूर्ण भविष्यकाल। अपूर्ण भनेको काम पुरा नभएको भन्ने कुरा हो। यहाँ काम पुरा भएको छैन। जस्तै हामीले वर्तमान काल पनि र भूतकालमा पनि अपूर्ण कालहरूमा यही खाँदै खाइरहेको क्रियाको रूपायन त यही तरिकाले नै गरिएको थियो। पछाडि लगाउने सहायक क्रियाहरू चाहिँ फरक हुन्छन् है। त्यसमा हामीले टिपोट गरेर वर्गीकरण गर्न पनि सक्छौँ। सहायक क्रिया चाहिँ फरक हुन्छ, क्रियाको रूपायन चाहिँ एउटै हो। धातुमा गरिने जोडिने प्रत्ययहरू पनि एउटै हो। अपूर्ण भूतकाल, अपूर्ण वर्तमानकाल, अपूर्ण भविष्यकाल तिनैवटा। अनि यहाँ एक वचन प्रथम पुरुष, बहुवचन प्रथम पुरुष, अनि द्वितीय पुरुषको आधार रहित, सामान्य आधार, उच्च आधार, उच्चतर, अति उच्च, उच्चतम सबैमा कसरी कसरी गरिएको छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अथवा म भात खाँदै हुनेछु, भविष्यकालमा हुनेछु, पछि भविष्य त देखायो यसले होइन, र खाइरहेको हुनेछु भन्न पनि सकियो। हामी भात खाँदै खाइरहेका हुनेछौँ, त भात खाँदै खाइरहेको हुनेछस्, अनि तिमी भात खाँदै खाइरहेका हुनेछौ, तिमीहरू यदि यो बहुवचन भए पनि हुनेछौ नै हो, उस्तै हुन्छ, एक वचन या बहुवचन, तिमी या तिमीहरू जे भए पनि। तपाईँ भात खाँदै खाइरहेको हुनुहुनेछ, खाइरहनु भएको हुनेछ, यिनीहरूमध्ये जुनसुकै पनि प्रयोग गर्न सकिन्छ। यो खाइरहनु भएको छ अलिक बढी सजिलो जस्तो लाग्यो, तर सबैसँग मिलाउनलाई खाँदै खाइरहेको पनि मिल्छ भनेर यो राखिएको, खाइरहनु भएको छ अलिक बढी सजिलो हुन्छ यो चाहिँ। तर यो खाँदै खाइरहेको हुनुहुनेछ यो पनि नहुने चाहिँ होइन। यसरी सबै आधारका तहहरूको दिइएको छ। अब हामी तृतीय पुरुषमा अपूर्ण भविष्यकालको तृतीय पुरुषमा गरिएको रूपायनलाई हेरौँ। यहाँ पनि खाँदै खाइरहेको सबै त्यही हो, तर यहाँ केही खाइरहनु भएको हुने सायद लेखियो पुल्लिङ्ग उच्च आधारमा, स्त्रीलिङ्गमा पनि स्त्रीलिङ्ग पुल्लिङ्ग उच्च आधारको दुवैमा एउटै हो। त्यो कुरा माथि पनि एउटै भइराखेको थियो सबैमा। यहाँ खाइरहेका हुन्छन्, खाइरहेको हुनेछन्, यो मध्यम आधारमा हुन्छ र आधार रहितको पनि यहाँ हामीले देख्न सक्छौँ। र पूर्ण भविष्यकाल, भविष्यकालमा कुनै पनि काम पुरा भएको भनेर जनाउँदा यस्तो हुन्छ। हामीले भूतकालको पनि र वर्तमानकालको पनि पूर्ण वर्तमानकाल र पूर्ण भूतकाल पनि हेरेका थियौँ। यसमा पनि त्यही खाएको अर्थात् धातुपछि एको एका नै लगाइने हो, एको एका एकी लगाइन्छ। त्यो हामी पछिल्लोमा पनि छ अरू होइन, एको एका एको हुनेछस् एका एका नु जोड भएको त्यो उच्च आधारतिर भयो होइन, नु भएको हुनेछ आदि लगाइएको छ। त्यसकारण यही तरिकाले चाहिँ हामी पूर्ण भविष्यकालको प्रथम र द्वितीय पुरुषको रूपायन गर्छौँ। अब पूर्ण भविष्यकाल तृतीय पुरुष एको एकी एका एकी, अनि यहाँ चाहिँ धातुमा नु जोड भएको अनि सहायक क्रिया हुनेछ, नु जोड भएको सहायक क्रिया हुनेछ, यसको प्रयोग गरिएको छ। पुल्लिङ्गी स्त्रीलिङ्गीमा उच्च आधारमा एउटै हुन्छ अनि आधार रहितमा पुल्लिङ्गी स्त्रीलिङ्गीमा फरक हुन्छ। माथि अरूमा पनि त्यसरी फरक थियो, एक हुनेछ, एकी हुनेछ, छे, हुनेछन्, हुनेछिन्, यसरी प्रयोग गरिन्छ पूर्ण भविष्यकालमा। अब हामी सम्भावना भविष्यकालको चौथो, जसमा प्रथम पुरुष र द्वितीय पुरुषमा कसरी के के प्रयोग गरिएको हुन्छ यहाँ हामी देख्न सक्छौँ। म भात खाउँला, खान्छु होला, यिनीहरूमध्ये दुईटाको जुनसुकैको प्रयोग गरे पनि हुन्छ है। म भात खाउँला भन्दा पनि भयो, म भात खान्छु होला भन्दा पनि भयो। बहुवचन हामी भात खाउँला, खान्छौँ होला पनि भन्न सकिन्छ, फेरि यहाँ अझै अर्को पनि जोड्न सकिन्छ। अरे तँ भात खालास्, सामान्य आधारमा तिमी भात खाउला, तिमीहरू भात खाउला, म भए खाउँला, तिमीहरू भए खाउला है। अनि उच्च आधार तपाईँ भात खानुहोला, उहाँ भात खानुहोला, हजुर भात खानुहोला, हजुर भात खाइबक्सेला, खाइसेला, मौसु पूजा जुनार गरिबक्सेला, यी बक्सेला, गर जोड यी जोड बक्सेला। यो रिमा चाहिँ मैले रातो लगाएको छैन, तर गर जोड यी हुनुपर्थ्यो। अब यो यहाँ नलाग्ने रातो री सहित लाग्ने हुनाले मैले यहाँ नलाएको हुँ। यसरी रूपायन गरिन्छ, यसलाई ध्यानपूर्वक हामी हेर्न सक्छौँ। सम्भावना भविष्य जसको तृतीय पुरुषमा चाहिँ ऊ भात खाला, राम भात खाला, खाला यहाँ ला लगाइन्छ धातुपछि, अनि ली ली लगाइन्छ स्त्रीलिङ्गी हो भनेदेखि। अनि मध्यम आधारमा खालान, खालिन, खानु होला, खानु होला, यसरी लगाइन्छ। नु जोड होला यहाँ लगाएको छ, त्यसलाई ध्यान दिएर हेर्ने। सामान्यतया हामीले सरसर्ती यिनीहरूको वर्णन गरिसक्यौँ। अभ्यासका लागि प्रश्न, हामीले परीक्षामा यस्तै प्रश्नहरू सोधिन्छ अथवा हामीले जान्नुपर्ने कुराहरू पनि त यही नै त हो। जस्तै अभ्यस्त भूतकालको प्रयोग गर्दै आफ्नो बाल्यकालको 5 वाक्यमा वर्णन गर्नुहोस्। अभ्यस्त भूतकाल, अभ्यस्त भूतकाल अघि हामीले हेरिसकेका छौँ। अब अभ्यस्त भूतकाल भनेको भूतकालको बानी हो, भूतकालमा गर्ने गरेको आजभोलि नगर्ने गरेको कामलाई प्रायः त्यसरी यो अभ्यस्त भूतकालबाट व्यक्त गरिन्छ। अघि पनि मैले भने जस्तै म चुरोट खान्थेँ भन्नुको मतलब के हो भने पहिले खाने गरेको अहिले छोडेको भन्ने अर्थ हो। त्यसै गरी अभ्यस्त भूतकालको प्रयोग गर्दै अब अभ्यस्त भूतकालको स्लाइडलाई म पुनः प्रस्तुत गर्छु। ल, अभ्यस्त भूतकाल यो हो, यो प्रथम र द्वितीय पुरुषको बारेमा दिएको छ। जस्तै आफ्नो बाल्यकालको बारेमा वर्णन गर्नु अथवा आफूले गर्ने बानीको बारेमा वर्णन गर्नु त यो म भात खान्थेँ जस्तै त हो नि। अब अहिले मैले यहाँ त्यसको चाहिँ उदाहरण प्रस्तुत गरेको पनि छु है। प्रश्न यो भयो, हामीले स्लाइड अथवा हामीले पढेको अगाडि हेरेको यो भयो। अब हामी यहाँ त्यसको उदाहरण प्रस्तुत गर्छौँ। मलाई विद्यालय आउन 1 घन्टाभन्दा बढी हिँड्नु पर्थ्यो, तापनि ठुलो झोला बोकेर स्याहाँ स्याहाँ र फ्याँ गर्दै 10 बजे स्कुल आइपुग्थेँ। यी चाहिँ अभ्यस्त भयो होइन, भूतकालमा गर्ने गरेको तर आजभोलि नगर्ने गरेको कामलाई अभ्यस्त भूतकालको हामी प्रयोग गरेर व्यक्त गर्छौँ। दौडिँदै स्कुल आएकोले पसिनाले पुरै जिउ भिज्थ्यो। 4 बजेसम्म स्कुलमा बसेर पढ्दा भोकले साह्रै सताउँथ्यो। स्कुल छुट्टी भएपछि हतार हतार दौडिँदै जाँदा 5 बजेपछि मात्र म घर पुग्थेँ। अब यो चाहिँ हामीले 5 वाक्यमा आफ्नो बाल्यकालको वर्णन गरेको भयो अभ्यस्त भूतकालमा। अब हामी जाउँ अर्कोमा। प्रश्न 2 भनेको छ अपूर्ण वर्तमान कालको प्रयोग गर्दै, अघि हामीले अभ्यस्त भूतको प्रयोग गऱ्यौँ, अब अपूर्ण वर्तमान कालको प्रयोग गर्दै विद्यालयको सेरोफेरको वर्णन गर्नुहोस्। अथवा हामी विद्यालयमा कक्षा कोठामा कतै बसिरहेका छौँ, त्यतिखेर चाहिँ हामी यसो बाहिर हेर्दा केही देख्छौँ, त्यसलाई अपूर्ण वर्तमान कालको प्रयोग गरेर व्यक्त गर्न सकिन्छ। जस्तै अपूर्ण वर्तमान भनेको यो हो, अघि हामीले पढेकै त हौँ। प्रथम र द्वितीय पुरुषमा को चाहिँ यहाँ दिएको छु, अर्को चाहिँ मैले तृतीय पुरुषको चाहिँ यहाँ दिएको छुइनँ। जस्तै अब यो अपूर्ण वर्तमान काल, बाहिर टन्टलापुर घाम लागिरहेको छ, लाग्दैछ पनि भन्न सकिन्छ यसैमा होइन। पाले दाई फुलबारी गोड्दै हुनुहुन्छ, गोडिरहनु भएको छ पनि भन्न सकिने भयो। प्रधानाध्यापक हाम्रो कक्षातिर आइरहनु भएको छ, आउँदै हुनुहुन्छ पनि भन्न सकिन्छ। वातावरणमा सुक्खापन बढ्दै गएकोले हावाले धुलो उडाइरहेको छ। चौथो घन्टीमा विज्ञान विषयको कक्षा हुने भएकोले साथीहरू गृह कार्य ठिक पार्दैछन्, पारिरहेका छन्। यस्तै हामी यही लेख्न सक्छौँ। यो चाहिँ वर्तमान अवस्थामा यसो बाहिरको सेरोफेरो हेरेर यो अपूर्ण वर्तमान कालको प्रयोग गरेर व्यक्त गरिएको एउटा अनुच्छेद हो। अब यहाँ प्रश्न 3 भन्यो, सामान्य भूतकालको प्रयोग गर्दै तपाईँले हिजो गर्नुभएका कुनै 5वटा कामहरू उल्लेख गर्नुहोस्।
सामान्य भूतकाल, सामान्य भूतकालको स्लाइड अघि हामीले हेरेका थियौँ। प्रथम र द्वितीय पुरुषमा हामीले जे गरियो र जे थियो त्यो यहाँ हामीले उल्लेख गरेका छौँ। अब यस्तै गरी कसरी बनाउन सकिन्छ हेरौँ। हिजो शनिबार भएकोले मलाई धेरै काम गर्नु पर्यो। बिहान 11 बजेसम्म मैले बुबा मम्मीलाई खेतबारीको काममा सघाएँ। 12 बजेतिर घर आएर खाना खाएँ। त्यसपछि मैले मेरो विद्यालय पोसाक धोएर सुकाएँ। दिउँसो 2 घन्टा जति गृहकार्य गरेँ। साँझ खरबारीमा पुगेर घाँस काटेर आएँ। यसरी मेरो हिजोको दिन बित्यो। यसरी लेख्न सक्छौँ। यस्तै हामीले अभ्यास गर्न सक्छौँ। अब परीक्षामा यस्तो पनि सोधिन्छ है, त्यो अघि मैले भने जस्तो पनि सोधिन्छ भने यस्तो पनि सोधिन्छ। अब तिनीहरू चाहिँ मैले यहाँ परीक्षामा सबै यही मात्र त सोधिँदैन, म यो त अरू अरू कुरासँग मिसाएर सोधिने हो। एउटा दुईवटा चाहिँ यो धातु सङ्केतको आधारमा बदल्ने भनेर सोधिन्छ भने अरू चाहिँ यहाँ अकरण बनाउने, यस्तै अरू वाच्य परिवर्तन गर्ने आदि सोधिन्छ सँगसँगै मिसाएर। अब यहाँ चाहिँ मैले पोस्टमा दिएको धातु सङ्केतको आधारमा खाली ठाउँ गर्नुहोस्, यो मैले उदाहरणमा प्रस्तुत गरेको छु। पाखामा गुराँस फुल अपूर्ण वर्तमान बनाउनु पर्यो। फुल भन्ने धातु लगाएर अपूर्ण वर्तमान बनाउने। दिदी कम्प्युटर चलाऊ, चलाऊ भन्ने धातु छ, अज्ञात भूत बनाउने। तिमी कहाँ बस, बस भन्ने धातु छ, अव्यक्त भूत बनाउने। ऊ धेरै बोल अपूर्ण भूत बनाउने। सबैले सत्य थाहा पाऊ सामान्य भविष्यमा लैजाने। उसले प्रगति गर अपूर्ण वर्तमानमा लाने। हामी पोखरा पुग पूर्ण भविष्यमा लाने हो। यसलाई चाहिँ कसरी बनाउन सकिन्छ? धेरैवटा पक्षका थरी थरी कुराहरू छन्। यसो एकछिन सोचौँ त। यहाँ त्यो अघिकै कुरालाई मैले उत्तर बनाएर दिएको छु। यसरी पाखामा गुराँस फुलिरहेको छ, यो चाहिँ हामीलाई बनाउनु पर्ने थियो। फुल भन्ने धातुलाई अपूर्ण वर्तमान। दिदी कम्प्युटर चलाऊ अज्ञात बोध छ है, चलाउनु भएछ, अज्ञात बोध भयो। यस्तै गरी यहाँ उदाहरणमा उत्तरहरू प्रस्तुत गरिएको छ। यी माथिका प्रश्नहरूसँग कसरी मिलेको छ हेर्नु। थप अभ्यास। अब हामीले यत्रो धेरै कुरा हेऱ्यौँ। अब भूतकाल, वर्तमानकाल र भविष्यकालका विभिन्न पक्षहरूमा विभिन्न घटनाहरूको वर्णन गर्ने अभ्यास गर्नुहोस्। जस्तै मैले त्यहाँ सामान्य वर्तमान कालको भने, अव्यक्त भूतकालको भने, अज्ञात भूतकालको केही भनेको थिएँ। त्यस्तै अरू अरू पनि भनिएको छ। अरू अरू कर्ताहरू राखेर, जस्तै तिमी राखेर कुनै एउटा सामान्य वर्तमान कालको, सामान्य भूतकालको अथवा सामान्य भविष्यकालको आदि बनाउने र अर्को अर्को थरी थरीका बनाउने अभ्यास गर्ने र यदि अप्ठ्यारो परेमा, आवश्यक परेमा माथि प्रस्तुत गरेका स्लाइडका उदाहरणहरू हेर्नुहोस्। अगाडि जे प्रस्तुत गरिएको छ त्यसलाई हेरेर मिल्यो कि मिलेन भन्ने कुरा हामी जाँच्न पनि सक्छौँ, ठिकसँग फेरि लेख्ने अभ्यास गर्न सक्छौँ। अब यसै गरी पाठ्यपुस्तकका विभिन्न कथा, निबन्ध, विभिन्न पाठहरू छन् नि हाम्रा आदि जस्ता रचनाहरूबाट विभिन्न वाक्यहरू छनौट गरी धेरै वाक्यहरू छान्ने, तिनीहरू कुन कुन काल र कुन कुन पक्षका हुन् छुट्याउने अभ्यास गर्नुहोस्। अभ्यास गरेपछि अनि यदि यस कार्यमा अलमल भएमा भिडियोलाई थप दोहोऱ्याएर हेर्नुहोला, अनि हामी त्यो गर्न सक्छौँ। ल, अब हामी आज यस भिडियोको अन्त्यमा आइपुगेका छौँ। त्यसैले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरूको लागि भिडियोलाई लाइक गर्नुहोला। लाइक गऱ्यो भनेदेखि मेरो भिडियोमा चाहिँ धेरै मान्छेहरूले हेर्नुभएको छ, सहभागिता जनाउनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको यसमा सहभागिता छ भन्ने कुरा म थाहा पाउँछु। अनि च्यानल सब्सक्राइब गर्नुहोला कि मेरा यति दर्शकहरू छन् भन्ने हुन्छ मलाई, त्यसबाट थप हौसला मिल्ने हो। भिडियो सेयर गरी साथीभाइहरूमा पुर्याउनु होला। छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। अब म फेरि तुरुन्तै अर्को भिडियो बनाउनेछु, त्यसमा हामी भेट्नेछौँ। धन्यवाद, नमस्कार। आजलाई बिदा हुन चाहन्छु।